अलिकति फरक छ। तर यो प्रदेश त्यो प्रदेश भन्दा पनि अब नेपालको खेलाडीहरू आपसमा खेलमा, टुर्नामेन्टमा यो टिम त्यो टिम भनेर भइ नै हाल्छ, आफ्नै छ। तर उद्देश्य चाहिँ नि के हो भने खेलाडीहरू राष्ट्रको भावना छ, चाहे त्यो पुरुष होस् चाहे त्यो महिला होस्। र विशेष गरिकन खुसी के लाग्छ भने नेपालमा अहिले महिलाहरूले पनि खेलकुदमा एउटा प्रभावकारी भूमिका हामीले निर्वाह गर्नुभएको छ। अझ भलिबलमा त उहाँहरूको चाहिँ नि पर्फर्मेन्स, उहाँहरूको चाहिँ प्रभावकारिता देशमा मात्रै नभएर अन्तर्राष्ट्रियमा पनि छ। विगतमा मैले अब विभिन्न भलिबल टुर्नामेन्ट यताउता त हेरेको छु, किनकि अब राष्ट्रिय खेल नै भलिबल हो नेपालको। तर अहिले हालसाल आएर वुमेन भलिबल टिमहरूसँग, वुमेन भलिबल खेलाडीहरूसँग परिचय भएको चाहिँ नि हालसाल हो। र यो छोटो समयमा पनि जुन किसिमको डेडिकेसन उहाँको छ, जुन किसिमको फोकस छ र जुन किसिमको प्रभावकारिता छ आफ्नो खेलमा, त्यो देखेर चाहिँ नि म असाध्यै उत्साहित र प्रोत्साहित भएको छु।
जस्तो अब हामीले धेरै पहिलासम्म पनि सिनेमा र स्पोर्ट्स नेपालको।
होइन, यी सबै विधाहरू भनेको राष्ट्रको चाहिँ नि एउटा पहिचान दिने विधाहरू हो कि। अब विगतमा चाहिँ नि हाम्रो नेपाल अब एउटा दुर्भाग्यवश, अनफोर्चुनेटली यी सबै क्षेत्रहरूमा चाहिँ नि त्यस्तो प्रभावकारिता चाहिँ नि हुन सकेको थिएन। अब अहिले पनि एकदमै हामी सन्तुष्ट उसमा छौँ हाम्रो नेपालमा, तर अहिले अब कला क्षेत्रले, खेलकुद क्षेत्रले चाहिँ जुन प्रोत्साहन पाइरहेको छ र जुन किसिमको चाहिँ नि ट्यालेन्टहरू हामीले देखिरहेका छौँ, त्यसबाट चाहिँ नि हामी उत्साहित हुन सक्छौँ। र मलाई के लाग्छ भने यदि विगतसँग हामीले दाँज्ने हो भने चाहिँ नि खेलकुदमा लगायत कलामा हामी धेरै लामो यात्रा त नगरे पनि क बिन्दुबाट ख बिन्दुसम्म चाहिँ आइपुगेका छौँ, जुन चाहिँ नि हाम्रो लागि एउटा उत्साहको कुरा पनि हो। र अझ कला क्षेत्र त आफ्नो ठाउँमा छँदैछ, तर खेलाडी मार्फत चाहिँ अझ राष्ट्रको परिचय चाहिँ हामीले अझ राम्रोसँग दिन सक्छौँ। त्योभन्दा पनि अब एक आपसलाई चाहिँ प्रोत्साहित गर्ने कुरा आउँछ, किनकि खेलाडीहरूले पनि कता कता हाम्रो कला क्षेत्रलाई कुनै न कुनै हिसाबबाट चाहिँ प्रोत्साहित गरिरहेको हुन्छ। हामीले आफ्नो कलाका कार्यक्रमहरू गर्दाखेरि र त्यो विधामा लाग्दाखेरि पनि कुनै न कुनै प्रत्यक्ष अप्रत्यक्ष रूपमा कुनै न कुनै चाहिँ भूमिका विभिन्न खेलका खेलाडीहरूको चाहिँ कुनै न कुनै रहेकै नै छ। तर अब एज अ कलाकार भएपछि अब एउटा पब्लिक फिगर पनि हो, होइन, राष्ट्रले चाहिँ केही हदसम्म चिनिदिनुहुन्छ। त्यसैले जुन खेलाडीहरूलाई जुन प्रोत्साहन दियो भने समग्र राष्ट्रलाई पनि यसले चाहिँ लङ टर्ममा फाइदा हुन्छ।